सक्नुहुन्छ हाम्रो यहाँ ऱ्याबिट मरेको छ अस्तिको, मैले भिडियो त्यो देखाइबस्ने। यसको जिन्दगी सक्यो आजदेखि। यो देख्न सक्नुहुन्छ जग्गा चाहिँ यहाँ दामी छ। 3 97 भयो, 3 अब 1 2। So hello guys, welcome back to our another video. कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला र हामी सन्चै छौँ। फेरि पनि आइसकेको छ हामी चाहिँ नयाँ भ्लगको साथमा। र आज चाहिँ खतरनाक यहाँ दुर्घटना भएको छ। देख्न सक्नुहुन्छ हाम्रो यहाँ ऱ्याबिट मरेको छ अस्तिको, मैले भिडियो त्यो देखाइबस्ने। यो चाहिँ हिजो दिउँसोदेखि यस्तो बिमार थियो, आँखामा के भएको थियो त्यही भएर चाहिँ आज अचानकमा मरेछ। आज चाहिँ यो चाहिँ बिहान बिहान मरेको र हामी चाहिँ यहाँनिर यसको लागि पुर्नु लागि आएको छौँ। र देख्न सक्नुहुन्छ काँटा पनि ल्याएको छौँ, म र दाजु छौँ, दाजु यहाँ छ। देख्न सक्नुहुन्छ आजको घाम चाहिँ के भन्नु गाइस, यहाँ देख्न सक्नुहुन्छ टिन्ने लागिरहेको छ। किन नदेखाउनु, नदेखाएर हुन्छ टक्कै। अब चाहिँ यसलाई खनेर पुर्नेछौँ हामी चाहिँ, हुन्छ। अब यसलाई खन्ने स्टार्ट गर्नेछौँ हामी। र सो गाइस, अब चाहिँ मैले खनिसकिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। यसको चाहिँ यत्रो भयो यहाँ चाहिँ। यसलाई चाहिँ अब टक्कै हाल्नुपर्ने हुन्छ नि त, चाहिँ यहाँनिर पक्रेर यसको लागि यो त ठिकै हो, देख्न सक्नुहुन्छ। टक्कै यसलाई चाहिँ यो घामले गर्दा चाहिँ आज यस्तो पोल्दैछ। र अब चाहिँ टक्कै माथिबाट माटोहरूले ढुङ्गाहरूले चाहिँ थिच्नुपर्ने हुन्छ पुरेर, म चाहिँ निकालिहाल्छ। यसको जिन्दगी सक्यो आजदेखि, देख्न सक्नुहुन्छ। र अब त्यो एकछिनबाट भेट्नेछु गाइस, बस्दै गर्नु होला, पुरिसकेर एकछिनबाट भेट्छु, बस्दै गर्नु होला गाइस। सो फाइनली गाइस, अब चाहिँ यसको यस्तो पुरी पनि सक्यो, काम पनि सकिसक्यो। अब यसको काम तमाम भइसक्यो, यसको पुरेर यहाँनिर छोपिदिइरहेको छौँ पुरेर चाहिँ। र अब चाहिँ हामी यहाँदेखि निस्किँदैछौँ टक्कै, यहाँदेखि फेरि दिदी घर जाँदैछौँ माथि। र अगाडि दाजु चाहिँ यहाँ पनि निस्किसकेको छ पर। र घाम चाहिँ कडा छ आज चाहिँ गाइस। र अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किसकेको छ दिदीको घरपट्टि। अब चाहिँ दिदी घरमा गएर एकछिन बस्नेछौँ र अम्बकहरू के के छ त्यहाँ गएर खानेछौँ अम्बकहरू। र अहिले अम्बकको सिजनमा चाहिँ त्यही हो, रातो अम्बक खानेछौँ गएर चाहिँ आज। अब चाहिँ जाँदैछौँ। र खरायो पनि मऱ्यो। ऱ्याबिट is going उपर हेभेन। दुःख पायो जनताले 500 रुपियाँ र खसीको मासु। अब चाहिँ हामी निस्किरहेको छौँ, हामी चाहिँ एकछिनबाट भेट्नेछौँ गाइस, माथि दिदी घर पुगेर बस्दै गर्नु होला दिदी घर गाइस। र सो गाइस, अब चाहिँ हामी चाहिँ माथि दिदी घरमा नै आइसकेको थियौँ र बेसी गर्मी भएर चाहिँ हामी अलिक यहाँ शीतल जग्गामा आएको छौँ। देख्न सक्नुहुन्छ जग्गा चाहिँ यहाँ दामी छ, घाम पनि भेट्दैन त्यस्तो यहाँ। यहाँ हुँदैछ। हामी चाहिँ यस्तो दामी जग्गामा छौँ, यहाँ देख्न सक्नुहुन्छ। यस्तोमा यहाँ बस्दा पनि हुने रहेछ। यहाँ मुनि हँ? त्यो पहिलाको जमानाको हो त्यो, अहिले म आएको छु नि त यहाँ नयाँ। यस्तै छ यहाँ। उयो के हो त्यो चाहिँ?
खोइ।
पर्सी उयो के रहेछ भन्छ नि यहाँको त।
खोइ।
यो कालो चाहिँ।
के रे, गु जस्तो छ।
खै कुनै त्यसो रहेछ। निस्किसक्यो अब चाहिँ मजा आउँदैछ यहाँ अलिकति उँभो जाउँ त कस्तो छ यहाँ। किन पो हुन्छ, डन्ठे पो रहेछ। यस्तो रहेछ यहाँ। टक्कैसँगले।
तु साफ निस्क्यो।
कति शीतल हो यहाँ त, आम्मामा। शीतल रहेछ यहाँ चाहिँ गाइस। म त्यहाँ बसेको थिएँ म अस्ति।
कसरी चढ्नु भने?
त्यही त म नसकेको, उता उता चिज हुन्छ र फेरि। यहाँ देखाउँदैछ कला। कला देखाएको यो। अरे, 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 छ, छ, ट्यालेन्ट छ है।
दुःख पायो जनता। यहाँ फोटो खिच्दा मेरो यहाँ।
यो नयाँ भिडियोमा छु।
ग्राममै कम त मेरो टाउको त।
र अब यहाँनिर अलिकति फोटोसोटो खिच्नुपर्ने हुन्छ। र बस्दै गर्नु होला गाइस। एकैछिनमा भेट्नेछु तपाईँहरूलाई।
चुट्टिँदैन होला है।
के चुट्टिन्छ यस्तो धेरै चाहिँ?
एकछिन, एकछिन अनि।
अरे मजा रहेछ नि यहाँ त। म माथि जाउँ के त्यहाँ माथि। फोटो खिचेको होइन, भिडियो। अब खिच्दैन, भ्लगमै छु त। अब चाहिँ टक्कै फोटोसोटो खिच्नुपर्ने हुन्छ। बस्दै गर्नु होला गाइस। त्यो गाइस, अब चाहिँ हामी चाहिँ यता पर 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 पनि निस्किसकेको छौँ। पर बसेको जग्गादेखि चाहिँ र फोटोसोटो खिचेर चाहिँ निस्किसकेको छौँ र दिदीको घरपट्टि आइसकेको छौँ। अब चाहिँ अम्बक खानुको लागि। अम्बक चाहिँ यहाँ हातमा छ, यहीँनिर देख्न सक्नु एउटा रातो अम्बकको यो चाहिँ यहाँ भित्र चाहिँ ड्याम्मै छ। यहाँ पाकेर चाहिँ पुरा झरेको छ भुइँभरि। त्यही भएर अब चाहिँ यहाँ टिप्नु पर्ने हुन्छ मजाले। भित्र पसेर हेर्नुपर्ने हुन्छ यहाँदेखि चाहिँ अम्बक। यहाँ देख्न सक्नुहुन्छ अम्बकै अम्बक यहीँ कोही कोही छ। के छ ड्याम्मै। त्यही अब चाहिँ मजाले टिप्नुपर्ने हुन्छ यहाँ। अलिक ठुलो ठुलो चाहिँ भएको चाहिँ त्यही हो। यता मुनिबाट छिर्नुपर्ने हुन्छ यहाँ। यहाँनिर देख्न सक्नुहुन्छ है। के हो? के हो? हो। के होइन? हुन्छ। यहीँ रहेछ एउटा चाहिँ। टक्कैसँग देख्न सक्नुहुन्छ यहाँ।
देख्न सक्नुहुन्छ अम्बक। त्यसो रातो भएको छैन रहेछ चाहिँ। हुन्छ। दाजु निस्किरहेछ यहाँबाट, अब म पनि जानुपर्ने हुन्छ। अब चाहिँ हामी घरतर्फ लागिसकेको छौँ गाइस। बस्दै गर्नु होला भिडियोमा र एकछिनबाट भेट्नेछु तपाईँहरूलाई। घरहरू पुगिसकेर अन्त भरे भलिबल प्र्याक्टिस गऱ्यो भने तपाईँहरूलाई फेरि त्यतिखेर पनि भेट्नेछु। बस्दै गर्नु होला गाइस त्यतिखेरसम्म हाम्रो भिडियोमा। फाइनली गाइस हामी चाहिँ घर आइसकिसकेर र यहाँ चाहिँ खाजासाजा खाएर चाहिँ हामी चाहिँ रेडी हुन्छौँ भलिबल खेल्नुको लागि। र टक्कै यहाँ लेडिज जुत्ता देख्न सक्नुहुन्छ। यो चाहिँ दाजुको, दाजुले यो लगाउँछ लेडिज जुत्ता। र यहाँ जर्सीहरू छ, अब यिनीहरू लगाउनु पर्छ। त्यहाँदेखि टक्कै निस्किन्छ। खाजा चाहिँ खाइसकिसक्यो हामीले अघि नै, यहाँ देख्न सक्नुहुन्छ। र गाइस तपाईँहरूले एकछिनबाट भेटेछु जाने बेलामा अब यो जर्सीहरू लगाइसकेर र बस्दै गर्नु त्यति गर्छ गाइस। बस्दै गर्नु होला, एकछिनबाट भेटेछु तपाईँहरूलाई, बस्दै गर्नु होला भिडियोमा। र सो गाइस यहाँ चाहिँ हाम्रो जानुभन्दा अगाडि यहाँ हाम्रो दाजुको डिप्स पनि देख्न सक्नुहुन्छ। डिप्स 97 भयो, अब 3, 97 भयो, 3, अब 1 2 टक्कै 100। प्रायः देख्न सक्नुहुन्छ हाम्रो यहाँ पुरा एक्सर्साइज गर्नेहरू छ यहाँ गाइस। यो हातको यहाँनिर अनि यहाँ हाम्रो यहाँ पुरा खुट्टाहरूको यहाँ देख्न सक्नुहुन्छ। अन्त यहाँ हाम्रो यहाँ स्पाइकको लागि पनि थियो यहाँ यी। तर यहाँ सबै झुन्डिरहेको छ र त गर्नु नि गर्दैन, बेला बेला गर्छ त्यही हो। र अब चाहिँ निस्किन आँटेछौँ हामी चाहिँ, लगाइसकेर निस्किनेछौँ। बस्दै गर्नु त्यतिखेर चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानलमा छैन भने चाहिँ ब्याङ्गै सब्सक्राइब गरिदिनुहोस् गाइस। सो फाइनली गाइस हामीले चाहिँ र भलिबल खेलेर पनि हामी चाहिँ घर फर्किँदैछौँ। र अघि चाहिँ त्यस्तो देखाउनु पाएन भलिबल खेलेकोहरू, किनभने चाहिँ त्यही हो, हामी चाहिँ गएको बित्तिकै मसम्म गर्दा यताउता ट्यापिङ स्यापिङ खेल्दा चाहिँ अलिकति टाइम नभएको कारणले चाहिँ भिडियो गर्नु पनि पाएन र पानी पनि परिरहेको थियो र त्यही भएर र अब चाहिँ हामी घर फर्किँदैछौँ। देख्न सक्नुहुन्छ अगाडि हामी चाहिँ जाँदैछौँ र अँध्यारो पनि पुरै भइसकेको छ। त्यो घरको तर्फ लाग्यो हामी चाहिँ अघि नै। ल र गाइस आजको भिडियो चाहिँ यहीँ एन्ड हुनेवाला छ। र I hope सबैजनाले हाम्रो भिडियो लास्टसम्म हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तो छ बाटो अलिक देख्दैन अँध्यारो। र आजको लागि चाहिँ यति नै गाइस, फेरि तपाईँहरूलाई भेट्नेछु नेक्स्ट भ्लगमा। र आजको लागि यति नै। हाम्रो भिडियो मन पऱ्यो भने तपाईँहरू लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र एउटा कमेन्ट पनि गरिदिनुहोस्। र आजको लागि चाहिँ यति नै। Thanks for watching this video. Bye bye guys.